मोटरसाइकल गाडी पार्किङ गरेर खाना पाएका थिए नि अहिले ट्यापेहरूलाई अधिकारको बारेमा के थाहा हुन्छ र? त्यसकारण उनलाई काम गर्न दिनुपर्छ नि। कसले मुलुक बनाउने हो?
तर आउने हिसाबले गरौँ के, त्यो ल्याङल्याङ गरेर नगरौँ मात्र भनेको।
को जब आदेश आइसक्यो भनेपछि अदालतको आदेशलाई कार्यान्वयन गरेर जानु सरकारको कर्तव्य हो र सरकारले
एउटा सिम्पल नेपालीले चाहिँ नि म चाहिँ नि राजनीतिमा लागेर म उपसभामुख हुन सक्छु, म सांसद हुन सक्छु भनेर सपना पनि नदेख है, आइस भने चाहिँ नि यसरी ठोक्छौँ भनेर गरेको जस्तो लाग्यो क्या।
कसले बनाउने यो मुलुक? न स्थानीय तहलाई विश्वास छ, न प्रदेशलाई विश्वास छ, न सङ्घलाई छ। कसैले गर्छु भन्दा पनि गर्न नदिने, यो गलत हो। धन्यवाद।
जसले कार्यान्वयन गर्नुपर्ने हो, अदालतले जसलाई आदेश दिएको थियो उसले कार्यान्वयन।
उहाँ भागेर अमेरिकै गएर बस्ने त होइन होला, उहाँकै अगाडि जे गर्नुपर्ने हो गर्छौँ नि हामी।
यो हस्तक्षेप गर्न हुँदैन, उनीहरूलाई काम गर्न दिनुपर्छ। सोभरेन महानगरपालिका हो, सोभरेन गाउँपालिका हो, सोभरेन नगरपालिका हो, सोभरेन उपनगरपालिका हो। त्यस कारणले
उहाँले राजीनामा माग्नुहुन्छ, तर अनुसन्धान चाहिँ किन नमागेको हो?
ठुला कुरा गर्छ, 35 वर्ष भयो अहिले गर्छ, तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ।
देखा होइन, देखा होइन हामीले।
पूर्व 5 चोटि प्रधानमन्त्री भइसकेका हुनुभयो, प्रधानमन्त्री भन्नुपर्ने अवस्था छ।
त्यसकारण हामीलाई बनाउने अधिकार छ, तर हामीले पाएको बेलामा हामीले बनाउन सकेनौँ। हामीले वरिपरि गरिब राखेर बिचमा आफू सम्पन्न बन्ने, आफ्नो परिवार बन्ने गऱ्यौँ। अब आजदेखि उहाँहरूले तोड्नुपर्छ। काठमाडौँ भेलीलाई कस्तो गराउने, कस्ता सडक बनाउने, कस्ता रुख लगाउने, कस्ता हस्पिटल बनाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाको अधिकार हो, स्थानीय सरकारको अधिकार हो।
अथवा स्थानीय सरकार भनौँ, प्रत्येक
रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त?
अनि कसका पाला हो?
रासोपाको पालामा हो के?
मेरा पाला हो, हाम्रा पाला हो, मान्य अमरेशजीको पाला हो? होइन, उहाँको पाला हो।
उहाँले प्रधानमन्त्रीसँग भएको छलफल, प्रधानमन्त्रीसँगको एउटा त्यो टप लेभलको छलफललाई
सार्वजनिक गर्ने कि नगर्ने
सार्वजनिक गर्ने, बाहिर ल्याएर चाहिँ छताछुल्ल गर्ने कुरा होइन।
एउटा सांसदले मानव तस्करीसँग जोडेर हाम्रो उपसभामुखको नाम लिइदिनु भयो होइन।
झिलिमिली
बालेनको पक्षमा
उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्नु चाहिँ हुन्छ।
उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला। एउटा जिम्मेदार सरकारको कर्मचारी हो नि त उहाँ त। सरकारको कर्मचारीले प्रधानमन्त्रीसँग भएको छलफलका कतिपय विषयवस्तुहरूलाई, संवेदनशीलताहरूलाई ख्याल गर्नुपर्छ।
ल मैले के भनेको थिएँ, म दोस्रो आए पनि ठिक छ, तर इन्दिराजी जस्तो मान्छे चाहिँ पहिलो नम्बरमा हुनुपर्छ बन्द सूचीमा। तपाईँले मेरो फेसबुक पोस्ट हेर्न जानुहोस्, मैले त्यही मागेको छु कि
होइन, त्यो कुरा आज तपाईँ आक्रोशित भएर पनि देखिन्छ, त्यो त काहीँ न काहीँ सदा सहायता छ भन्ने।
यो अरू केही होइन कि सदा सहायता मात्र होइन। तपाईँले समाजमा मान्छेहरू हेर्दै गर्दाखेरि कोही कोही मान्छेले त यो मान्छे जतिको सन्त मान्छे त कोही छैन भन्ने हुन्छ नि होइन।
उहाँलाई चाहिँ यो घटनाले कतिको प्रेसर परेको छ?
सत्ता पक्षले त सिधै राजीनामै मागेका छन् होइन, के भन्नुहुन्छ?
होइन, एकदम सिम्पल हो। म त जहिले पनि के कुराको लागि एकदम क्लियर हो भन्दाखेरि सुरु हामीबाट गरौँ, तर त्यही लेभलको यो जुन मिहिन रूपले विश्लेषण गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने चाहिँ नि सबैलाई लगाउँ क्या, सबैजनाको लेटर प्याड हेरौँ होइन। युएस एम्बेसीमा गएर, यो युके एम्बेसीमा गएर को को सांसदले सक्नुहोस्, यो त सरकारलाई सोध्नु भन्नु पऱ्यो नि होइन।
यो चाहिँ केले रोकेको छ त? त्यही त हो।
सरकार सत्तापक्षकै सांसदले माग्नुहुन्छ तर अनुसन्धान चाहिँ माग्नुहुन्न के, उहाँले राजीनामा माग्नुहुन्छ तर अनुसन्धान चाहिँ किन नमागेको हो? अनुसन्धान गर्ने हो भने त यो गाह्रो छैन नि त होइन, यो त एकदम सजिलो अनुसन्धान हो। अहिलेसम्म members of parliament of Nepal मन्त्रीहरू को कोले तपाईँहरूलाई कस्तो पत्र पठाएको छ, प्लिज गिभ अस रेफरल भन्यो भने त आउँछ होला नि होइन। मौखिक रूपमा के आएको छ सोध्न मिल्छ होला नि, सोधोस् न।
त्यो मानिस जस्तै तपाईँले अनुसन्धानकै कुरा गरिरहँदाखेरि अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, नेपाली कङ्ग्रेस सत्ता पक्षमा छ, प्रमुख सत्ता साझेदार, गृहमन्त्री उहाँहरूकै छ। गिरिबन्धु र भुटानी शरणार्थीको निकै चर्चा परिचर्चा पनि भएकै हो। उहाँहरूले त रोस्ट्रम अगाडि नै रोस्ट्रममै आएर पनि बोल्नुभयो, ड्यासबाट पनि बोल्नुभयो र अगाडि चाहिँ गएर चाहिँ वेलमा पनि नाराबाजी गर्नुभयो। अब चाहिँ के हुन्छ, गृहमन्त्रीजीले अब यो गिरिबन्धुलाई चाहिँ त्यही तदरुकताका साथ उठाउने या त्यो फाइल खोल्ने सक्ने सम्भावना देख्नुहुन्छ तपाईँहरू? किनकि गृहमन्त्रीमा तपाईँहरू बसिसक्नु भएको छ।
अब उहाँहरूले के गर्नुहुन्छ त्यो त उहाँले जानुन्, तर यो भुटानी शरणार्थीको यसमा चाहिँ सङ्कल्प प्रस्ताव मैले दर्ता गराएको थिएँ, जुन चाहिँ नि हामीले डेलिगेसन लिएर पनि गएका थियौँ। त्यति बेला हाम्रो मन्त्रीज्यू नारायण काजी हुनुहुन्थ्यो, उहाँले मलाई मौखिक रूपमा ल मन्त्रालय त रेडी छ यसमा छलफल गर्ने भनेर पनि भन्नुभएको थियो। म त फेरि दर्ता गर्ने हो त्यो सङ्कल्प प्रस्ताव होइन। यसमा अब त खै नयाँ नयाँ कुरा पनि आएको छ, त्यो पनि समेटेर सङ्कल्प प्रस्ताव दर्ता गर्ने हो। दर्ता गरेको दिन तपाईँहरूलाई भनिहाल्छु होइन। यो पहिल्यै दर्ता गरेको सङ्कल्प प्रस्ताव अहिलेसम्म पनि अब त्यो निष्क्रिय हुन्छ होइन। त्यो
अन्तिममा एउटा आरोप तपाईँहरूलाई के लागेको थियो भन्दा चाहिँ नेकपा एमालेसँग चाहिँ रासोपा बढी झुकाव राख्छ या त नजदिकी छ भन्थे, अहिले चाहिँ तपाईँहरू फेरि माओवादी सँगै हुनुहुन्छ भनेर आरोप लागिराखेको छ। खासमा चाहिँ के हो यो? तपाईँहरूलाई त्यस्तो केही सत्तामा आउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अप्रोच आयो कि आएन त्यताबाट?
हेर्नुहोस्, पार्टीकोबाट नेगोसिएसन गर्ने मान्छे म होइन होइन। म मेरो रोलमा म एकदम स्पष्ट छु। अहिले तपाईँले मलाई तपाईँ प्रधानमन्त्री बनाऊ भने नि म नबन्ने भन्ने मान्छे होइन। म एकदम स्पष्ट केमा छु भन्दाखेरि यो 3-4 महिनाको एक्सपिरियन्सले चाहिँ नि के देखायो भन्दाखेरि नेपालमा सानसानो सानसानो रिफर्म होइन, ठुलो रिफर्म चाहिन्छ होइन। हाम्रो देशको अवस्था कस्तो छ भनेर त्यो भित्रसम्म गडिने गरेर काम गर्नुपर्ने छ सबैजनाले, नेताले मात्र होइन, कर्मचारीहरूले पनि, सबै निकायहरूले। त्यो स्पष्ट छ। त्यसको लागि ठुलो जनादेश चाहिन्छ, त्यो जनादेश लिएरै आउने हो होइन। र अघि तपाईँले सोधेको प्रश्नमा त्यो आक्षेप भयो होइन, पहिला खै समथिङ भाइ समथिङ भन्थ्यो, अहिले अर्को भन्छ, अहिले त प्रुफ भयो नि त त्यो होइन रहेछ भनेर। त्यसकारण यो ट्यागहरू आउँदै गर्छन् जाँदै गर्छन्, तर स्पष्ट चाहिँ के हो भन्दाखेरि यदि त्यो सही सत्य थियो भने त हामीले शिक्षामा अरू कतै पनि भागभन्डा गरेनौँ नि होइन। यसले नै देखाउँछ कि हामीलाई लेबल लाउन सजिलो छ, तर त्यसलाई पुष्टि गर्न यो त्यो अनुरूप राजनीतिक चरित्र मात्र होइन, कामै गरेर देखाउन के त्यसले चाहिँ नि बढी बोल्छ भनेर मलाई लाग्छ।
अन्तिममा मान्यज्यू, मेरो
जस्तो मान्यज्यू, मैले यसमा थप्न चाहन्छु, मैले थप्न चाहेँ, तपाईँले बोलिसकेपछि भुटानी शरणार्थीको फाइल पनि खोल्नुहोस् न भनेर टेबल ठोक्नु भएको थियो। तपाईँको प्रतिवाद गर्दै काङ्ग्रेसका सांसदले यो उपसभामुखको विषय यो भुटानी शरणार्थीसँग जोड्न मिल्दैन भनेर उहाँले काउन्टर गर्नुभएको थियो। त्यसको टिप्पणी यहाँको के छ?
त्यो एकदम सिम्पल हो होइन। आज सदनमा म किन आक्रोशित अहिले पनि भएँ भन्दाखेरि उहाँले आनन्दले एउटा सांसदले मानव तस्करीसँग जोडेर हाम्रो उपसभामुखको नाम लिइदिनु भयो होइन। मानव तस्करीको ज्वलन्त उदाहरण त भुटानी शरणार्थीको स्क्याम होला नि त होइन। त्यसमा प्रपरली इन्भेस्टिगेट गर्नु, त्यो इन्भेस्टिगेट दुवै कुरा मानव तस्करीसँग रिलेटेड भएकोले गरौँ, इन्भेस्टिगेट गरौँ। तर मैले यो भन्दै गर्दाखेरि त्यो लेटरको इन्भेस्टिगेट नगरौँ भने होइन, गरौँ क्या, तर साँच्चै उत्तर आउने हिसाबले गरौँ क्या, त्यो ल्याङल्याङ गरेर नगरौँ मात्र भनेको। प्रोसेस बनाऊ होइन। यो पदमा बस्ने मान्छेको प्रोटोकल के हो, उसले त्यो एमबिसीहरूको इभेन्टहरूमा आनन्दले जान पाउँछ कि पाउँदैन होइन, जाँदाखेरि मौखिक रूपमा के गरेर गर्छ, लिखित रूपमा के गरेर गर्छ, त्यो सबैको प्रोटोकल बनाऊ, त्यो सबै प्रोटोकल सबैलाई दिइदिउँ। साँच्चै यदि हामीले यस्तो अर्को उपसभामुखले फेस नगर्ने हो भने त हामीलाई चाहिने त प्रोसेस हो र सबैजनालाई प्रशिक्षण हो क्या, त्यो गरौँ भनेको ल गरौँ।
हजुर,
यो ल्याङल्याङ चाहिँ भएकै हो त, तपाईँले 2-3 पटकै यो शब्द प्रयोग गर्नुभयो, ल्याङल्याङ चाहिँ के हो खासमा?
शब्द प्रयोग गर्नुभयो, मिडिया ट्रायल पनि भन्नुभयो त्यो बिचमा।
यो किन भन्दाखेरि यो पत्रको डेट हेर्नुहोस् होइन, यो पत्र पहिला थाहा थियो भने पहिला उनीहरूलाई त्यो उपसभामुख भन्ने पदको जिम्मेवारी बोध आज मात्र भएको हो त। त्यो पत्र जुन दिन हात पर्यो होइन, एक वर्ष अलमोस्ट एक वर्षभन्दा बढीको पत्र थियो, त्यति बेलै खुरुखुरु इन्भेस्टिगेट गरेर प्रोसेस बनाएको भए त सजिलो हुन्थ्यो नि त। यो कस्तो भने भाष्य निर्माण गर्नलाई के गर्ने रहेछ भन्दाखेरि सत्य के हो चाहिँ नभन्ने, यो यस्तै हो यस्तै हो यस्तै हो भनेर हजारचोटि भएर प्रोपागान्डा गऱ्यो भने चाहिँ भएपछि त
प्रोपागेन्डा
भनेको राजनीतिक प्रतिशोध,
राजनीतिक प्रतिशोध भन्दा पनि मलाई लागेको त यो संवैधानिक परिषदको जुन युएमएलसँग मेजोरिटी छैन त्यसको लागि हो जस्तो लाग्छ होइन। तर त्योभन्दा पनि सेपरेट के, त्योभन्दा नि सेपरेट चाहिँ मलाई त्योभन्दा नि ठुलो अब प्रतिशोध भन्नुहुन्छ कि के भन्नुहुन्छ, एउटा सिम्पल नेपालीले चाहिँ नि,
किनकि एक वर्ष अगाडि नै पत्रको बारेमा थाहा रहेछ नि त।
एउटा सिम्पल नेपालीले चाहिँ नि म चाहिँ नि राजनीतिमा लागेर म उपसभामुख हुन सक्छु, म सांसद हुन सक्छु भनेर सपना पनि नदेख है, आइस भने चाहिँ नि यसरी ठोक्छौँ भनेर गरेको जस्तो लाग्यो क्या। होइन भने यस्तो गर्नु पर्दैन थियो नि त, इन्भेस्टिगेट मजाले गरे हुन्थ्यो नि। त्यति हो है।
हस्, thank you, thank you. हस्।
हस्, धन्यवाद।
4 महिना टिकेन मानिलियो मेटमणि चौधरीले भने जस्तै।
होइन, सफल कहिले भएछ र तपाईँ असफलताका कुरा गर्नुहुन्छ। सफलता भनेको के, असफलता भनेको के? जुन देशमा 25% बच्चाहरू जन्मदा पुड्का जन्मिन्छन् पौष्टिक आहार नभएर, जुन देशको पासपोर्ट तलबाट 5-6 पर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा, जुन देशमा तपाईँलाई स्किल मेन पावर तलबाट सेकेन्डमा पर्छ, जुन देशमा युवाहरू नेपालमा बस्दैनन्, त्यो के सफलता भयो थियो र? र कसैले पनि यिनीहरूले गर्छन् भनेर आश गर्दैन। न्यारेटिभ खतम भयो भन्ने
नबिगार्दै हुन्थ्यो भन्ने छ, बनाइदिए हुन्थ्यो भन्ने छैन।
छ। अब यसलाई हामीले कसरी बनाउन सकिन्छ भन्ने सोच हो। यसो गरे बन्छ कि भन्ने हो, माओवादी र काङ्ग्रेस मिलेर बन्छ कि भन्ने हो, एमाले र काङ्ग्रेस मिलेर बन्छ कि भन्ने न हो, विभिन्न उपाय न हो।
अवश्य।
त्यस कारणले बन्छ कि भनेर यो खोजेको हो। त्यस कारण तपाईँको प्रश्न के भन्ने कुरा छ, के बन्यो छ र के बिग्रिएको कुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। ल अरू
अनि जस्तो कङ्ग्रेसले त पहिला रवि लामिछानेको कुरा गरौँ, रासोपा सभापति रवि लामिछानेले भन्नुभएको छ 5 महिनाको जिम्मा बरु म लिन्छु, त्योभन्दा अगाडिको 34.5 वर्षको जिम्मा त तपाईँहरूले लिनु पर्यो भनेर भन्नुभएको छ।
अब तपाईँलाई म भन्न चाहन्छु, म 5.5 वर्ष जेल बसेको हुँ, अनगिन्ती किटाइ खाएको हुँ, गणेश मान्जी किसुनजी गिर्जाउसित म सँगै देशभरि घुमेको हुँ।
के छ टिप्पणी? अच्छा,
कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्, कसले जिम्मा लिने भन्ने कुरा छोडिदिनुहोस्। यिनी कुरा गरेर मुलुक बन्दैन।
नै हामी आएपछि बिग्रिएको हो भने मलाई भन्नुहोस्, तर तपाईँहरू हुँदा के हो भन्ने कुरो हो।
म व्यक्ति सुन्नु, मैले व्यक्तिको बारेमा कमेन्ट पनि गर्दिनँ। अहिले नेपालमा भएका व्यक्तिको विचार पनि मैले बोक्दिनँ, किनभने all
एमाले र कम्युनिस्टको प्रवृत्तिको बारेमा गर्नु नि त, एमाले र कङ्ग्रेसको
are the tested. Test भएर अवसर पाउँदा बनाउन नसक्ने मान्छेहरूको धेरै मलाई विश्वास पनि छैन। अब अगाडि बनेर गएर हामीले मुलुक बनाउन सक्छौँ कि भन्ने कुरा जो छन् मैले सदनमा एक दिन बोल्छु। अझै पनि आशा जगाउने ठाउँ छ, अहिले अझै पनि विश्वास जगाउने ठाउँ छ, अझै पनि मुलुक बनाउने ठाउँ छ। ओ मुलुक बनाउन धेरै समय लाग्दैन भन्ने कुरा म राख्छु। त्यसकारण तपाईँहरू सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु, जो नेगेटिभ भइरहेछ यसलाई रोकौँ। र यदि अब पनि लिडरहरूले गर्छौँ भनिरहेछन् नि, 35 वर्ष भएन अब गर्छौँ भन्ने कुरा त अब नयाँ जेनेरेसनले त आश प्रश्न गर्छ नि, मलाई गर्छ प्रश्न, ठुला कुरा गर्छ, 35 वर्ष भएन अहिले गर्छस् भनेर तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ होइन।
कसरी विश्वास गर्नु हो? देखा होइन, देखा होइन हामीले।
त्यस कारणले हेरौँ, वेट, केही समय वेट गरौँ।
जस्तो
नीति के ल्याउँछ अब सरकारले? भोलि तपाईँ बिरामीलाई के दिन्छ, विदेशबाट आउने यो गएका युवाहरूलाई नेपाल आउने के योजना ल्याउँछ छ नि त, त्यसलाई हेरेर गरौँला।
त्यही हो। एउटा न्यु रोडको विषयमा अलिकति थोरै थोरै न्यु रोडको विषयमा बोलिदिनु।
तपाईँ आफै चाहिँ कतिको आशावादी हुनुहुन्छ? तपाईँ आफै चाहिँ, किनभने सरकारको नेतृत्व तपाईँको पार्टीले गरिरहेछ।
न्यु रोडको विषयमा के बोलिदिनु भने तपाईँ त विषयसँग जानकारै हुनुहुन्छ, तैपनि एकजना दुईजना माननीय जानकार नभएको कारणले म भनिदिन्छु कि बालेनले सडक पेटी फराकिलो बनाउन खोजे, त्यसपछि त्यहाँ अवरोध भयो, अदालत गयो, अदालतको आदेश आयो महानगरलाई काम गर्न दिनु भनियो, अधिकार क्षेत्र महानगरकै हो भनियो। त्यसपछि पनि सडक पेटी फराकिलो गर्न पाएनन्, त्यहाँ रमिता छ। सरकारमा तपाईँहरू हुनुहुन्छ, गृह मन्त्रालय तपाईँहरूको हो, सुरक्षाको प्रत्याभूति दिनुपर्ने सबै थोक त्यो अदालतको आदेशको कार्यान्वयन गराउनु पर्ने तपाईँहरूले हो। यो किन रमिता? यो रमिताले तपाईँहरूलाई दुखाउँछ दुखाउँदैन? यहाँ हिर्काउँछ हिर्काउँदैन?
म यो संविधानको हस्ताक्षर गर्ने व्यक्ति हुँ। बनाउँदा दरबारको अधिकार र सिंहदरबारको अधिकारले न्यु रोड देखेन, कर्णाली देखेन भनेर हामीले डिसेन्ट्रलाइज गरेको। काठमाडौँ भेलीलाई कस्तो गराउने, कस्ता सडक बनाउने, कस्ता रुख लगाउने, कस्ता हस्पिटल बनाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाको अधिकार हो, स्थानीय सरकारको अधिकार हो।
अथवा स्थानीय सरकार भनौँ, प्रत्येक
यसका निम्ति हस्तक्षेप गर्नु, गलत कुरा गर्नु भनेको आफूले बनाएको संविधान नबुझ्नु हो। त्यस कारणले यो हस्तक्षेप गर्न हुँदैन, उनीहरूलाई काम गर्न दिनुपर्छ। सोभरेन महानगरपालिका हो, सोभरेन गाउँपालिका हो, सोभरेन नगरपालिका हो, सोभरेन उपनगरपालिका हो। त्यस कारणले यसमा कुनै दुई मतै छैन, उनीहरूलाई काम गर्न दिनुपर्छ।
तर हेर्नुहोस् न, अहिले डोजर नै फर्काउनु पर्ने अवस्था आयो।
सिद्धो
तपाईँहरूकै सरकारको गृहमन्त्री तपाईँकै पार्टीको छ, साथ दिएनन् भन्ने कुरा आइसक्यो उताबाट।
यहाँ होइन, मैले गृहमन्त्रीलाई बालेनजी र गृहमन्त्री बसेर कुरा गर्न पर्यो। तपाईँलाई मोटरसाइकल गाडी पार्किङ गरेर खाना पाएका थिए नि अहिले ट्यापेहरूले अधिकारको बारेमा के थाहा हुन्छ र?
त्यस कारण उनलाई काम गर्न दिनुपर्छ नि।
त्यसमा अहिले विरोध गर्नेहरू ट्यापे हुन्।
कसले मुलुक बनाउने हो? होइन, कसले मुलुक बनाउने त? कसले बनाउने यो मुलुक? न स्थानीय तहलाई विश्वास छ, न प्रदेशलाई विश्वास छ, न सङ्घलाई छ। कसैले गर्छु भन्दा पनि गर्न नदिने, यो गलत हो। धन्यवाद।
सत्ता पक्षले चाहिँ के गर्न खोज्दैछ?
संसद भनेकै वाद प्रतिवाद गर्ने ठाउँ हो, यसलाई अन्यथा लिनु हुँदैन। संसदमा कुरा उठेन भने कहाँ उठ्छ त? सडकमा गएर ढुङ्गामुढा गर्ने भन्दा त संसदमै आएर आफ्नो कुरा राख्नु त्यो एकदमै राम्रो कुरा हो। र संसद भनेकै त्यसैको निम्ति बनाइएको हो। हरेक मान्छेले आफ्नो विचारहरू संसदमा राख्न पाउँछ। एउटा लोकतान्त्रिक व्यवस्थाको चरित्र विशेषता पनि त्यही हो र त्यो कारणले नै हाम्रो लोकतन्त्र सुदृढ पनि छ। अरू कतिपय देशमा हेर्नुहुन्छ भने मानिसहरूले अर्काको विचारमाथि सम्मानै गर्दैन, एउटा पार्टीले अर्को पार्टीमाथि सम्मानै गर्दैन। तर हाम्रोमा यहाँ यस्तो छ कि हरेक दल अर्को दलसँग कुनै न कुनै हिसाबले सँगै काम गरेका छौँ, चाहे सरकारमा होस्, चाहे प्रतिपक्षमा होस्, चाहे आन्दोलनका बेला होस्, चाहे अन्य बेलामा होस्। त्यसैले यहाँ एकअर्काको भावना पनि हामी बुझ्छौँ, राम्रोसितले बुझेका छौँ। अब आज उठेको विशेष गरिकन मान्य उपसभामुखज्यूको विषयमा कुराहरू उठेको छ। अब ती कतिपय कुरा गम्भीर पनि छन्। अब उपसभामुखज्यूले पनि केही सार्वजनिक स्पष्टीकरण दिनुभएको छ। अब उपसभामुख जस्तो पदीय जिम्मेवारी भएको व्यक्तिले आफ्नो कार्यालयबाट त्यो खालको सिफारिस गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न उठेको छ। सामान्यतया अब भनौँ न, राज्यका कार्यक्रमहरूमा जाँदा परराष्ट्र मन्त्रालय मार्फत हामीले भिसाको निम्ति प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर,
हामी सांसदहरू जाँदा पनि कहिलेकाहीँ भिसाको निम्ति चाहियो भने परराष्ट्र मन्त्रालयलाई भन्छौँ, संसद सचिवालयको चिठी लिन्छौँ, त्यसरी हामी जान्छौँ। तर अफिसियल कार्यक्रममा जान्छौँ। तर अनअफिसियल व्यक्तिहरूलाई भिसाको निम्ति सिफारिस गर्ने काम राज्यको कुनै पनि निकायले गर्नु राम्रो होइन। अब त्यो कुरा उपसभामुखज्यूले बुझ्ने कुरा हो।
सत्ता पक्षले सिधै मानव तस्करकै आरोप लगाइदिन मिल्छ त?
त्यस्तो आरोप कसैले पनि लागेको छैन, होइन। अब यसमा उपसभामुखज्यूले नै जवाफ दिने कुरा हो। संसदमा जवाफ दिनुहुन्छ कि कहाँ जवाफ दिनुहुन्छ कि उहाँले नै त्यस विषयमा प्रश्न पार्नु राम्रो हो।
जस्तो कि सभापति रवि लामिछानेले एउटा प्रसङ्ग के उठाउनु भयो भन्दा हामीले खोलिरहेका फाइलहरू पनि अहिले धमाधम बन्द गर्न थालियो। अब चाहिँ गिरिबन्धु, भुटानी शरणार्थी लगायतका तमाम फाइलहरू जुन छ त्यसमा चाहिँ यो सत्ता साझेदारले चाहिँ कसरी चाहिँ समन्वयन गर्छ? अब एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने हो कि के गर्ने?
अनि के अनि बुझेँ।
अब
अब रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त? उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्नु चाहिँ हुन्छ।
उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला, कहाँ पुगेको थियो, के गर्न खोज्नु भएको थियो,
उहाँले भने जस्तो बन्द चाहिँ भएको हो कि होइन भन्ने हो।
त्यो चाहिँ त्यो उहाँले बताउनु होला नि। उहाँ भागेर अमेरिकै गएर बस्ने त होइन होला। उहाँकै अगाडि जे गर्नुपर्ने हो गर्छौँ नि हामी, उहाँलाई साक्षी राखेरै गर्छौँ नि।
उहाँले संसदको रोस्टमबाटै भन्नुभएको छ, अमेरिका गएर भन्नुभएको छैन।
त्यही त, संसदको रोस्टमबाटै उहाँलाई पनि भन्नु होला नि हामी
मैले 5 महिनाको जिम्मा म लिन्छु, 34.5 वर्षको जिम्मा चाहिँ तपाईँहरूले लिनुहोस् भनेर भन्नुभएको।
बाँकीको जिम्मा लिने हो तपाईँहरू?
मिलेर, होइन।
जस्तो माननीयज्यू, दुई ठुला शक्ति मिले अब चाहिँ परिवर्तन हुन्छ, यो अस्थिरता अथवा आर्थिक चाहिँ छलाङ मारिन्छ भन्दै गर्दा आउन नपाई तपाईँहरूलाई चाहिँ 8 अर्ब विद्युत बक्यौता किन चाहिँ त्यो मिना दिनुपर्ने अवस्था भयो 60वटा व्यापारीलाई मात्रै? कि कतै अधिवेशनको बजेटका लागि दुई ठुला राजनीतिक दल तयारी हो?
यस्तो हो। अब तपाईँ त्यो दोस्रो प्रश्नमा नजानु, तपाईँको नियत खराब बुझिन्छ।
होइन,
दोस्रो प्रश्नमा जानुभयो भने
पहिलो प्रश्नको उत्तर दिनुहोस् पहिला।
पहिलो प्रश्नको म जवाफ दिन्छु। अब यो डेडिकेटेड लाइन, फिडर लाइनको बारेमा धेरै पहिलेदेखि केही बहसहरू छ, विवादहरू छ। त्यसमा व्यापारीहरूको पनि केही तर्क छ, विद्युत प्राधिकरणको पनि केही तर्क छ। हाम्रो भनाइ के हो भने अब विशेष बेलामा व्यापारीहरूलाई सेवा सुविधा पनि दिनुपर्छ, किनभने उनीहरूको कारणले नै थुप्रै रोजगारीहरू पनि सिर्जना भएको छ। कुनै बेला कहिलेकाहीँ भनौँ न, अब भूकम्पको बेला, नाकाबन्दीको बेला अथवा चाहिँ तपाईँको कोरोनाको बेलामा हामीले त घोषणै गरेका छौँ, व्यवसायीहरूलाई विभिन्न छुट दिने त घोषणै गरेका छौँ। अब त्यस्तो छुट पनि व्यवसायीले पाउँदै आउनुभएको छ। त्यसैले हाम्रो भनाइ के छ भने विद्युत प्राधिकरणको बक्यौदा पनि उठ्ने, व्यवसायीहरूलाई पनि सेवा सुविधा उपलब्ध हुने के उपाय निस्किन सक्छ त्यो उपाय निकाल्नुपर्छ। अब कतिपयले बाहिर प्रचारबाजी ज्यादा गरेका छन्, होइन। अब नेपाल विद्युत प्राधिकरणका एमडी हुनुहुन्छ होला कुलमानजी, अब प्रधानमन्त्री के हुनुहुन्छ?
हुनुहुन्छ,
उहाँले प्रधानमन्त्रीसँग भएको छलफल, प्रधानमन्त्रीसँगको एउटा त्यो टप लेभलको छलफललाई सार्वजनिक गर्ने, बाहिर ल्याएर चाहिँ छताछुल्ल गर्ने कुरा होइन। त्यो लेभलको छलफल हो कि होइन? भोलि प्रधानमन्त्री कार्यालयले पनि त्यो कुरा स्पष्ट गर्ला नि त, होइन? उहाँले के भन्नुभएको थियो, प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्ने कुरा स्पष्ट गर्ला। त्यसैले त्यसरी एउटा जिम्मेदार सरकारको कर्मचारी हो नि त उहाँ त। सरकारको कर्मचारीले प्रधानमन्त्रीसँग भएको छलफलका कतिपय विषयवस्तुहरूलाई, संवेदनशीलताहरूलाई ख्याल गर्नुपर्छ र मुलुकलाई चाहिँ तपाईँ व्यवसायी हो, व्यवसायी विरोधी अथवा व्यवसायी पक्षधर अर्को विरोधी जस्तो ढङ्गले विभाजित गर्ने काम गर्नु हुँदैन, त्यो त राम्रो होइन।
गोपनीयतालाई मान्नुभयो।
म हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु कि विद्युत प्राधिकरणको बक्यौता पनि उठाउनुपर्छ, व्यवसायीहरूको पिरमार्ग पनि हेर्नुपर्छ।
हस्, धन्यवाद।
त्यो बाटोबाट हामी समाधान खोज्नुपर्छ। त्यहाँ गएर सपिङ गर्नुपर्छ, पैसा हुनेहरूले घुम्न जानुपर्छ, होइन?
आदेशपछि पनि रोकियो क्या त्यहाँ।
बेलुका बेलुका बत्ती राम्रो बनाइदियो भने मान्छे घुम्न जान्छ,
बाटो चाहिँ ठुलो हुनुपर्छ कि हुनुपर्दैन त्यो भनिदिनु न।
नाइ सडक पेटी
पर्यटकीय गतिविधि पनि बढ्छ, होइन? पर्यटकीय गतिविधि बढ्छ। राम्रो बनाउनु काठमाडौँ त राम्रो झिलिमिली बनाउनु,
त्यो रमिता भयो के काम गर्नै दिएनन् भन्ने त्यहाँ हेर्नु न, पुरै रमिता छ।
सर, त्यहाँनिर जस्तो एमाले प्रत्यक्ष रूपमा नभए पनि त्यहाँ एमाले चलखेल गरेर राजनीतिकरण
काठमाडौँ झिलिमिली बनाउने के,
स्किप गर्नु होला, ठिक छ, धन्यवाद।
गरेको भनिँदैछ नि।
झिलिमिली।
बालेनको पक्षमा गर्लफ्रेन्ड चाहिँ कसको लागि?
झिलिमिलीको पक्षमा त्यो चाहिँ क्वेसन चाहिँ आयो।
झोला बोक्नेको।
यो न्यु रोडको काण्ड छ नि, अदालतको आदेश आइसकेको छ, सब थोक भइसकेको छ, त्यहाँको चर्ती होइन महानगरलाई काम गर्न दिनु भन्ने छ।
के आयो?
अन्तरिम
अनि तैपनि त्यहाँ चाहिँ नि चर्तीकला व्यापक छ। कहाँ को चुकिया हो जस्तो लाग्छ, के हो हुनुपर्ने त्यहाँ?
पहिलो कुरा त हामीले सधैँ भन्दै आएका छौँ, विकास निर्माणको कामहरूमा सबै मन्त्रालय र यो राज्य संरचनाको पनि सबै तहहरूको बिचमा समन्वयको अभाव भयो, जसले गर्दाखेरि एउटै शीर्षकमा अलग अलग विभाग, मन्त्रालय र सरकारहरूले खर्च गर्ने र राज्य स्रोतको दोहन गर्ने काम भइराखेको छ, डुप्लिकेसन भइरहेको छ। एउटाले पिच बनाइसकेपछि अर्कोले खानेपानीको पाइप बिछ्याउने, अनि त्यसपछि त्यो सकेपछि फेरि अर्कोले ढलको काम गर्ने। त्यसको लागि एउटा समन्वयको छुट्टै चाहिँ व्यवस्था हुनुपर्दछ भनेर हामीले पहिलेदेखि भन्दै आएका छौँ। र अझ काठमाडौँ जस्तो ठाउँको लागि त उपत्यका विकास प्राधिकरण अथवा चाहिँ छुट्टै एउटा नयाँ संयन्त्रको निर्माण गर्नुपर्छ, जहाँ चाहिँ यी सबै कामहरूको समन्वय होस् र दोहोरोपन पनि नहोस् र यस प्रकारको विवाद पनि नहोस् भन्ने पक्षमा हामी छौँ। एउटा स्पेसिफिक कुनै एउटा विषय भन्दा पनि त्यसमा चाहिँ छुट्टै एउटा संयन्त्र निर्माण भयो भने कसैले पनि काम गर्दाखेरि यस प्रकारको अवरोधहरूको सामना गर्नु पर्दैन भन्ने लाग्छ।
महत्त्वपूर्ण विषय चाहिँ नै
र त्यसमाथि पनि अदालतको जब आदेश आइसक्यो भनेपछि अदालतको आदेशलाई कार्यान्वयन गरेर जानु सरकारको कर्तव्य हो र सरकारले त्यसलाई क्यारी गरेर लगे राम्रो।
सङ्घीय सरकारले नै सुरक्षा प्रबन्ध गर्नुपर्ने हो नि होइन?
मान्छे एउटा संसदभित्रकै
हजुर, होइन, यसो छ, जसले कार्यान्वयन गर्नुपर्ने हो, अदालतले जसलाई आदेश दिएको थियो उसले कार्यान्वयन।
सङ्घीय सरकारले सुरक्षा प्रबन्ध गर्नुपर्ने हो नि होइन?
जस्तो माननीयज्यू तपाईँ
अध्यक्षज्यू, एउटा प्रश्न नि, संसदभित्रै जाउँ। जुन किसिमले आज आरोप प्रत्यारोप हामीले देख्यौँ र रासोपा का माननीय चाहिँ अलिकति आक्रोशित पनि बन्नुभयो। उपसभामुखलाई लिएर जुन प्रसङ्ग उठेको छ नि, त्यसमा चाहिँ तपाईँहरूको धारणा स्पष्ट के छ?
उहाँले बोल्नु भएको
त्यसरी चाहिँ मानव तस्करै भनेर भन्न मिल्थ्यो होला?
मेरो कुनै टिप्पणी छैन, त्यसको बारेमा अध्ययन हुनुपर्छ। उपसभामुख जस्तो पदमा चाहिँ बसेको व्यक्तिले यसको बारेमा सफाइ लिनुपर्छ, क्लियर गर्नुपर्छ। तर यसमा कुनै स्टन्टबाजी गर्न अथवा फेरि अघि त्यहाँ प्रयोग भएको स्टन्टको अर्थमा चाहिँ त्यो कुनै पनि त्यस्तो प्रचारबाजी, स्टन्टबाजी गर्न जरुरी छैन। यसको बारेमा जनताले खास जानकारी उपसभामुखबाटै पाउनुपर्छ र अरू सरकारी निकायले अथवा संसदले पनि छानबिन गरेर यसको खास के हो भन्ने कुरा बाहिर ल्याए राम्रै हुन्छ। त्यो उपसभामुख स्वयंलाई पनि राम्रो हुन्छ।
जस्तो माननीयज्यू तपाईँले
राजनीति भए जस्तो चाहिँ लाग्छ लाग्दैन? जस्तो अहिले अब संवैधानिक परिषदको सदस्य छ होइन, त्यो कुराहरू पनि छ।
भागभन्डा मिलाउने भन्ने कुरो पनि आइरहेछ।
त्यो कुरा चाहिँ छानबिन टुङ्गो लागेपछि थाहा हुन्छ।
पछिको कुरा पछि
बताइदिनुहोस् त, तपाईँले ऊर्जा मन्त्रालय
त्यसलाई कुनै हुलमुलमा निर्णय गर्ने, कसैको लहरमा निर्णय गर्ने विषय होइन। त्यहाँ कतिपय नतिर्नुपर्ने बिलहरू पनि आएको छ र कतिपय तिर्नुपर्ने पनि छ। तिर्नुपर्ने र नतिर्नुपर्ने छुट्याउनुपर्छ, तथ्यमा जानुपर्छ र त्यसको आधारमा निर्णयमा पुग्नुपर्छ।
के चाहिँ बदनियत देखिन्छ सरकारको यसै हतार गर्नुमा?
अहिले त्यसो नभन्नु के अहिले भनिहालौँ।
हेर्नुहोस् त भर्खर।
प्रधानमन्त्रीले आफ्ना अभिव्यक्तिहरू अत्यन्त ओजस्वी र संसदमा सुहाउने तरिकाले राख्नुभएको छ। त्यसै गरी नै अरू राजनीतिक पार्टीका नेताहरूले पनि राम्रो तरिकाले आफ्नो कुराहरू राख्नुहुन्छ। सायद यो पार्लियामेन्टमा सबैभन्दा राम्रो आज भएको जस्तो लाग्छ।
हजुर, जस्तो
तथापि हामीले बुझ्नुपर्ने के छ भने अहिलेसम्म मेरो जमानामा म अडियोको युगमा हुर्किएको हुँ। मैले सुन्थेँ नेताहरू बोल्ने, भाषण सुन्ने सुन्थ्यौँ, तर हामी अहिले भिजुअलको युगमा आएका छौँ। बोलेर मात्रै हुँदैन, देखिन पर्छ। जनताले के पाए, मुलुकले के पाए, बाहिर के भयो भन्ने देखिन पर्छ। त्यसकारण भिजुअल युगमा अब हामी प्रवेश गर्नुपर्छ।
अब सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी आज कुरा राख्नुभयो, उहाँ चाहिँ पहिलो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ कि जस्तो गरेर कुरा राख्नुभयो भन्ने सत्ता पक्षको एक खालको टीका टिप्पणी छ। यहाँ सडक बनेन यति वर्ष भयो, यस्तो हुनुपर्थ्यो, नेल्सन मण्डेलादेखि लिएर धेरै कुराहरू राख्नुभयो। यो चाहिँ उहाँ धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको हो, किन भएन, अब चाहिँ हुन्छ भन्ने यसको सुनिश्चितता चाहिँ के भन्ने प्रश्न छ। अब तपाईँ यसको जवाब चाहिँ कसरी दिनुहुन्छ?
हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। हामीले कामै गरेनौँ भन्दिनँ मैले। सडकहरू बने, खानेपानी बने, सञ्चार माध्यममा विकास भयो, विद्यालयहरू बने, शिक्षा क्षेत्र बन्यो, स्वास्थ्य क्षेत्र बन्यो। तर हामीले गरेको विकासलाई नयाँ पिँढीले विश्वास गरेन, उसले भरोसा गरेन, त्यसकारण ऊ विदेशी हो। अब त्यो विदेशीका युवाहरूलाई लिएर नेपालमा हामीले काम प्रयोग गऱ्यौँ भने हामीले गरेको उपलब्धि भयो। यो सबै दोष जसले अहिलेसम्म सत्ता सञ्चालन गर्यो उसले जिम्मेवारी लिन पर्छ। यो मुलुक हामीले बनाएको होइन, यो समाज हामीले बनाएको होइन, यो संस्कृति हामीले बनाएको होइन। लाखौँ वर्ष अगाडिदेखि बन्दै आएको, बन्दै जान्छ। त्यसकारण हामीलाई बनाउने अधिकार छ, तर हामीले पाएको बेलामा हामीले बनाउन सकेनौँ। हामीले वरिपरि गरिब राखेर बिचमा आफू सम्पन्न बन्ने, आफ्नो परिवार बन्ने गऱ्यौँ। अब आजदेखि युवाहरूले तोड्नुपर्छ। यति कुरा हो। धन्यवाद।
34 वर्षमा के के भएन अरे सम्मानज्यूले भन्नुभएको, युवा पलायन भए अरे, व्यापार घाटा छट्टै भयो अरे, उत्पादकत्व कति पनि भएन अरे, आर्थिक रूपमा देश आर्थिक उन्नयनमा जाँदै गएन अरे, जर्जर भयो अरे। कता कालीकोटतिरको एउटा बाटोको उदाहरण दिनुभएको थियो, 15 वर्ष भएछ, कति किलोमिटर बाटो वर्षको 1% मात्रै बन्छ अरे। अनि कसका पाला हो?
रासोपाको पालामा हो के?
मेरा पाला हो, हाम्रा पाला हो, मान्य अमरेशजीको पाला हो? होइन, उहाँको पाला हो, उहाँहरूको पालामा हो। अनि यो गरेकोले नेतृत्व, अनि पूर्व प्रधानमन्त्री भन्दा पनि अब यसरी भनौँ, पूर्व 5चोटि प्रधानमन्त्री भइसकेका हुनुभयो प्रधानमन्त्री भन्नुपर्ने अवस्था छ। पूर्व 4चोटि प्रधानमन्त्री भइसक्नु भयो, पूर्व भने त एउटा एकपल्टलाई मात्रै बुझ्दा नै हुन्थ्यो नि त, शब्द त त्यो पूर्व प्रधानमन्त्री एकपल्टलाई हो नि त बुझ्नु, होइन र?
एकपल्ट
पूर्व 3चोटि प्रधानमन्त्री भइसक्नु भयो प्रधानमन्त्री, यो भन्नुपर्ने अवस्थामा यो 34 वर्षको नेतृत्व कसले गरे? उहाँहरूले होइन। अनि आज उहाँले त्यो 34 वर्षको समीक्षा गरेर हामीले यो कमजोरी गऱ्यौँ, हामीबाट यो कमजोरी भयो, हामीले सुशासन स्थापना गर्नै सकेनौँ, हाम्रा वरिपरिका रगाले र हामीले राज्य ढुकुटीमा चाहिँ लामो हात गऱ्यौँ, अब गर्दैनौँ पर्थ्यो।
त्यो भन्नु पर्थ्यो।
नगर्ने अरे, करप्सन गर्न दिन्न, भ्रष्टाचार सहन्न।
अस्तिपल्ट माग्दा नि भन्नुभएको थियो, अस्तिपल्ट विश्वासको मत पोहोर परार माग्दा नि त यसो नै होइन र? मैले पूर्व भनेको पूर्व 4चोटि प्रधानमन्त्री, पूर्व 5चोटि प्रधानमन्त्री, यो कार्यकाल कसको? उहाँहरूको होइन। अनि विश्वासको मत माग्दाखेरि कहिल्यै पनि त्यो जायज नै छैन, 34 वर्षको समीक्षा नै छैन, यो 34 वर्ष बिग्रेका चिजको जिम्मेवारी नै छैन। मैले कहिलेकाहीँ एउटा शब्द प्रयोग गर्ने गरेको छु, समय खाने मेसो। फेरि कति खाने समय? कार्तिक मङ्सिर पुस माघसम्म, यहाँबाट गएर पुस माघसम्मको समय खाने यो मेसोभन्दा बाहेक केही नै।